गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिवजी लगायत अरू मन्त्रालयका सबै कर्मचारी साथीहरू र प्राधिकरणका सबै उपस्थित साथीहरू, पत्रकार साथीहरू, धेरै राम्रो प्रस्तुति गर्नुभएको छ तपाईँहरूले। यसले तपाईँहरूले काम गर्नुभएको छ भन्ने प्रारम्भिक निष्कर्षमा म पुगेको छु। त्यसकारण म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काम गर्नुभएको छ, त्यसो भए हुनाले जे गर्नुभएको छ, जति सक्नु भएको छ, राम्रैसँग गरिराख्नु भएको छ। म तपाईँहरूले गर्नुभएको कामको लागि धन्यवाद पनि दिन चाहन्छु। खालि तिनवटा कुरा मात्रै म अहिले आग्रह गर्छु। पहिलो कुरा अघि नै सचिवजीले नि भनिसक्नुभयो, अरू साथीहरूले नि भन्नुभएको छ, अब अझै बाँकी छ बर्खा हुने समय। आज त हामी साउनको 1 गतेमा छौँ, कहिलेकाहीँ कार्तिकसम्ममा बाढी आएको छ। कार्तिकमा
त्यो अझ पछि आउने बाढी अझ खतरा हुँदो रहेछ।
एकचोटि झन् झन् खतरनाक हुन्छ। योपालि तपाईँहरू त्यो कञ्चनपुरको दोधरा चाँदनीको पनि यहाँ प्रस्तुतिमा कुरा गर्नुभयो। त्यो म त्यसै क्षेत्रको प्रतिनिधि हो। म त्यहाँ एकचोटि कार्तिकमा बाढी आयो, कार्तिकमा बाढी आएर अहिले जति डुबान भएको थियो त्यतिकै डुबान भयो। योपालि तपाईँहरूले राम्रो गर्नुभएको के छ भने जनको क्षति घटेको छ। कारण के भने पहिले तपाईँहरू सूचना दिइराख्नु भएको छ। अब सूचना भएन भने अचानक डुबान हुन्छ, अचानक बाढी आउँछ, त्यसपछि मान्छे घरभित्रै थुन्निने अनि रेस्क्यु हुन नसक्ने, उद्धार नहुने अनि मृत्यु हुने त्यस्तो स्थिति हुन्थ्यो। त्यसमा थोरै परिवर्तन भएको छ। तर अझै चाहिँ त जुनसुकै बेला बर्खा हुन सक्ने भए हुनाले म मन्त्रालयका साथीहरूलाई पनि प्राधिकरणका साथीहरूलाई पनि उच्च सतर्कतामा बस्न चाहिँ त म अनुरोध गर्छु। पहिलो कुरा, जुनसुकै बेला अघि क्लाउड ब्रस्ट भन्नुभयो नि, जुनसुकै बेला जहाँसुकै क्लाउड ब्रस्ट हुनसक्छ। त्यो त अब कहिलेकाहीँ त मौसम विज्ञान विभागको चाहिँ त फोरकास्टले पनि काम नगर्न सक्छ नि। त्यो पनि विज्ञान त विज्ञान हो, तर कहिलेकाहीँ इरर हुन्छ भने त्यस कारण जुनसुकै बेला जुनसुकै ठाउँमा प्राकृतिक विपद प्रकोप हुन सक्ने भए हुनाले एकदमै सतर्क रहनु पर्यो भन्ने मेरो पहिलो आग्रह। दोस्रो, यो मन्त्रालय र म अलिकता कन्फ्युज थिएँ वास्तवमा, हिजो मात्रै आएको मन्त्रालयमा। म अलिकता कन्फ्युज के थिएँ भने अब ठिक्क यो विपदकै समस्या स्थिति आइरहेको छ प्राकृतिक प्रकोपको, एकातिर मन्त्रालयमा विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा छ, अर्कोतिर प्राधिकरण छ। यो दुईटाका बिचमा के हो, यो डुप्लिकेसन हुन्छ होला कि के हुन्छ होला, दुईटा दुईटा संस्था के का लागि हुन् भन्ने कुरामा म थोरै आफै कन्फ्युज भइरहेका थिएँ। आज बिहान मन्त्रालयको ब्रिफिङपछि र यहाँको थप ब्रिफिङपछि दुइटै चाहिँ त युनाइटेड भएर काम गरिरहनु भएको हुनाले यो ठिकै छ भन्ने लागिरहेको छ। र अब यसलाई चाहिँ त यो समन्वयलाई अझ थप सुदृढ गर्नु पर्यो। मन्त्रालय र प्राधिकरणको समन्वयलाई थप सुदृढीकरण गर्दै अरू मन्त्रालयहरू र यो विपदसँग सम्बन्धित जस्तो स्वास्थ्यको सम्बन्ध छ, जलस्रोतको सम्बन्ध छ, भौतिक पूर्वाधारको सम्बन्ध छ, योसँग सम्बन्धित भएका प्रदेश सरकार होलान्, स्थानीय तह होलान्, त उनीहरू सबैसँग समन्वय हुने गरेर यो दुईटाको बिचमा समन्वयलाई बढाएर लिएर जानुपर्छ भन्ने मेरो दोस्रो कुरा हो। तेस्रो कुरा, यो सबै कुराका लागि हामीले जति पनि काम कुरा गरिराखेका छौँ यस काम गर्नुपर्छ। काम गर्नका लागि स्रोत साधन चाहिन्छ र कुरो अन्तमा गएर कहाँनिर ठोकिन्छ भने अर्थमा ठोकिन्छ, पैसामा ठोकिन्छ, रकममा। अहिलेसम्म तपाईँहरूले सीमित स्रोत साधनले पनि काम गरिराख्नु भएको छ। फेरि सीमित स्रोत साधनको स्रोतको उपलब्धतामा पनि तपाईँहरूले काम गरिरहनु भएको छ। अब यसलाई बढाउनु पर्यो। अब बढाउनका लागि जुन चाहिँ त अघि नै पनि यहाँ चर्चा भइसकेको छ, अर्थ मन्त्रालयले पहिला नै निर्णय भइसकेका कुराहरू जुन दिनुपर्ने छ त्यो रकम चाँडोभन्दा चाँडो निकासा दिनका लागि पनि म अर्थमन्त्रीजीसँग कुरा गर्छु। अनि जुन चाहिँ त यहाँ जनशक्तिको अभाव अथवा कमी छ भनेर भन्नुभएको छ, सचिवजीले भनिहाल्नुभयो। तपाईँहरू यहाँबाट त्यो प्रक्रिया अगाडि बढाउनुहोस्। त्यसलाई चाहिँ त जनशक्तिको पनि न्यूनतम थप गर्ने कुरामा, किनभने आर्थिक अवस्था त्यसै पनि शिथिल छ, अर्थतन्त्रमा दबाब छ, हामी सबैले बुझिराखेकै स्थिति छ। कमसेकम आर्थिक स्रोतमा बढीभन्दा बढी काम गर्नुपर्ने बाध्यतामा छौँ नि त हामी। त्यसो भएको हुनाले त्यो कुरालाई पनि दृष्टिगत गरेर तर काम त गर्नु पर्यो। त न्यूनतम खर्च, न्यूनतम कर्मचारीमा तपाईँहरूलाई चाहिँ त त्यो कुरा अगाडि बढाउनु होला। म त्यसका लागि पनि सम्बन्धित ठाउँमा कुरा गर्छु। अर्को चाहिँ त मित्र राष्ट्रहरूबाट प्राप्त भइराखेको सहयोगका बारेमा त सचिवजीले भनिसक्नुभयो। मेरो पनि सम्बन्धित देशका राजदूतजीहरूले चाहिँ त सम्पर्क कुराकानी गर्न खोजिराख्नु भएको छ। त्यो कुरालाई मैले पनि चाहिँ त राजनीतिक रूपले उहाँहरूसँग पनि मैले गर्नुपर्ने कुरा गरौँला। अहिलेलाई यति कुरा हो। एकदमै सतर्क रहन जरुरी छ। एकदमै चाहिँ त जुनसुकै बेला जहाँसुकै घटना हुन सक्ने भए हुनाले उच्च सतर्कतामा तपाईँहरू रहनुहोला। आर्थिक कारणले मात्रै फेरि चाहिँ त काम नरोकिएला, रोकिँदैन, रोकिनु पनि भएन। अरू सबैतिरको चाहिँ त खर्चमा कटौती गरेर भए पनि सबभन्दा पहिला त नागरिकको त जिउ त ज्यान त बचाउनु पर्यो नि, जीवन बचाउनु पर्यो नि। नागरिकको जीवन बचाउने राज्यको पहिलो दायित्व हो। त्यसो भएको हुनाले मानिसको जीवन बचाउने कुरामा अरू ठाउँबाट चाहिँ त कमी गरेर भए पनि त्यसका लागि चाहिँ त आर्थिक व्यवस्थापनको कुरामा हामी गरौँला। त्यो कुरा म चाहिँ त अर्थमन्त्रीसँग, माननीय अर्थमन्त्रीसँग, सम्माननीय प्रधानमन्त्रीसँग पनि पर्यो भने म गरौँला। तपाईँहरू उच्च सतर्कताका साथ, उच्च मनोबलका साथ काम गर्नुहोला। यो राम्रो मिटिङ गर्नुभयो, यसका लागि धन्यवाद छ।
वर्षाको बल्ल सुरुवात भएको छ भन्न खोजेँ मैले, होइन? त्यो धेरै चाहिँ जमिनहरू एकदम भिजेको छ र पहिरो जाने क्रम चाहिँ सामान्य वर्षामा पनि पहिरो चाहिँ जाने छ। आजै गएको त्यो भोटेकोशीको माथि पहिरो गएको देख्दाखेरि चाहिँ त्यहाँ एकदमै सुक्खा खालको पहिरो चाहिँ आएको छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ बढी प्रिकसन लिनुपर्ने, अब चाहिँ बढी ध्यान दिनुपर्ने छ। अलि अवेरनेसको हिसाबमा, इन्फर्मेसनको हिसाबमा, सर्च एन्ड रेस्क्युको हिसाबमा चाहिँ नि गृह मन्त्रालय र विशेष गरी प्राधिकरण चाहिँ अलि एलर्टमा चाहिँ काम गर्नुपर्ने छ। त्यसको लागि म सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। अर्को स्ट्रक्चरको कुरा गर्नुभएको थियो तपाईँले, होइन? अब 38 जनाको दरबन्दी छ, यो अलिकति मिलेको छैन मान्य मन्त्रीज्यू। यसलाई चाहिँ हामीले अस्थायी दरबन्दी साल पछाडि स्वीकृत गर्ने, साउन टु असार मसान्त, होइन, त्यो गर्ने र त्यो बमोजिमको जनशक्ति चाहिँ यहाँ प्रोभाइड गर्ने भनेर हामीले वर्कआउट गरिसकेका छौँ। त्यो चाहिँ अब छिट्टै नै यहाँहरूले पेस गर्नुहोला। मान्य मन्त्रीज्यूबाटै हामी स्वीकृत गराएर त्यसलाई क्याबिनेटबाट स्वीकृत गराउँछौँ। हामी दरबन्दी अस्थायी, मान्छे थायी गर्ने हो। त्यो भयो भनेदेखि चाहिँ अलिक स्टेबल हुन्छ र प्राधिकरण चाहिँ अलिकति रन गर्छ। मैले सिइओ साहबलाई specially within 1 week we have to complete this work है। यो एकदमै चाहिँ जरुरी छ। यो मैले पटक पटक भनिराखेको विषय हो, होइन? यो नम्बर 1 तपाईँहरूले प्रायोरिटीमा राख्नुहोला। अर्को चाहिँ यो राहतमा जति पनि प्रमुख जिल्ला अधिकारीहरूले पैसा माग्नु भएको होला, होइन, यहाँ आएको होला चिठी, त्यो एक दिन पनि नरोक्नु होला। किनभने 15,000 20,000 तत्काल राहतको लागि दिने कुरा छ, 2 लाख रुपियाँ दिने कुरा छ, ठाउँ ठाउँमा चाहिँ आइरहेको छ। बाढी पहिरोबाट अहिले 110 जनाको भइसक्यो। अब मिसिङको त हामीले दिनु नै पर्ने हुन्छ। गभर्मेन्टले चाहिँ हिजो मात्रै निर्णय गरेको छ फेरि, होइन, मिसिङलाई पनि 10 दिन गरेर दिने भन्ने छ। हामीले योभन्दा अगाडि मिसिङ भएकोलाई पनि दिने हो, not only त्यो 65लाई मात्रै भने होइन त्यो, किनभनेदेखि 55 जना त पहिले मिसिङ भएको छ, त्यो उहाँले राहत पाउनु भएको छैन। त्यो कारणले त्यो कुन जिल्लाको छ उहाँ सिडिओ साहबले माग्नुभएको आधारमा चाहिँ यहाँ पठाइदिनु होला। पछि चाहिँ माननीय मन्त्रीज्यूको अध्यक्षतामा बस्ने कार्यकारी समितिको बैठकबाट त्यसलाई एप्रुभ गराउने, समर्थन गराउने काम गरौँला, होइन? त्यो एउटा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहेको। अर्को यो भल्नरेबल जोनहरू छ धेरै ठाउँहरूमा, जस्तो स्याङ्जाबाटै आज मलाई खबर आएको 60वटा घर चाहिँ त्यो जमिन नै चर्केको छ, त्यो घर नै हामीले स्थानान्तरण, बस्ती स्थानान्तरण गर्नुपर्ने छ भन्ने छ। त्यस्तै यो सिन्धुपाल्चोकमा छ त्यस्तै, होइन? अरू अरू ठाउँहरूमा हामीले 14 ठाउँमा भनेको थियौँ, 14 ठाउँ मात्रै भएन, अब त धेरै ठाउँहरूमा आएको छ, सिडिओ साहबहरूबाट आएको छ, पोखरामै छ, होइन? त्यहाँको त्यो चाहिँ एटलिस्ट प्राधिकरणबाट चाहिँ त्यो टिम गएर त्यसको एनालाइसिस गरेर कोअर्डिनेसन प्रमुख जिल्ला अधिकारीसँग कोअर्डिनेसन गरेर तत्काल चाहिँ हामीले मानवीय क्षतिबाट जोगाउनु पर्यो। स्ट्रक्चर क्षति सेकेन्डरी कुरा हो, पहिला मान्छेलाई जोगाउनु पर्यो। त्यहाँ चाहिँ नजिकैको ठाउँहरूमा यहाँ बस्न ठिक हुन्छ भन्ने कुराहरूको चाहिँ आकलन गर्ने, सार्ने र त्यो पहिरो अथवा बाढी जानुभन्दा अगाडि चाहिँ उहाँहरूलाई स्थानान्तरण गर्ने प्रबन्ध गर्नु पर्यो र त्यसको लागि पनि आवश्यक रकमको तत्कालको चाहिँ व्यवस्थापन पनि प्राधिकरणले गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि यहाँहरूलाई त्योतर्फ काम गर्नलाई म अनुरोध गर्न चाहेँ। अर्को भारत र चिनले राहत सामग्री चाइनाबाट धेरै आयो, भारतबाट आएको छैन। अब हामीले चाइनाबाट फेरि पनि एम्बेसीसँग अलिक कुरा भइरहेको छ हाम्रो, भारतले पनि दिने इच्छा गरिरहेछ भने हाम्रो आवश्यकता के हो त, होइन? हाम्रो आवश्यकता होला नि त। यो भल्नरेबल चाहिँ जोनहरू स्टडी गर्ने इक्विपमेन्टहरू चाहिन सक्छ। यस्तो रेस्क्युमा चाहिने मर्स्याङ्दीमा गाडी खस्या जस्तै अर्को ठाउँमा त्यस्तै भयो भने त्यसको मेटेरियलहरू चाहिन सक्छ, होइन? यही बेलामा चाहिँ अहिले बर्खामा पो यो कुरा भयो त, आगो लागेको कुराहरू हुन्छ। ती सबै डिजास्टर चाहिँ को प्रतिकार्य गर्नको लागि र घटना घटेपछि रेस्क्यु र रिलिफमा चाहिने मेटेरियलहरू के के चाहिन सक्छ त, होइन? त्यो कुरा चाहिँ नै हामीले मित्र राष्ट्रहरू डोनरहरूसँग चाहिँ अनुरोध गर्नुपर्ने हुन्छ। त्यसको पनि लिस्ट आउट छिटोभन्दा छिटो गरेर चाहिँ चाइनाको त हामी आजै पठाउँछौँ। त्यो अब इन्डिया गभर्मेन्टसँग गर्ने कुराहरू, त्यहाँको एम्बेसडरसँग मान्य मन्त्रीज्यूसँग बस्दाखेरि भन्ने कुराहरू, त्यसको पनि लिस्टिङ गर्नु पऱ्यो। हामीले के चाहियो त, के भन्नु पऱ्यो, के हो कुरा भन्ने कुरा चाहिँ अलि ठुलो स्केलमा चाहिँ नै यहाँले त्यो लिस्ट दिनु होला। हाम्रो सहसचिवज्यूले कोअर्डिनेसन गर्नुहुन्छ र त्यसरी चाहिँ काम गर्नु पर्यो भन्ने अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ यो अस्थायी र स्थायी आवासको लागि यो माननीय मन्त्रीज्यूलाई मैले अवगत पनि गराइसकेको छु। यो चाहिँ नगरी नहुने विषय छ। मैले अर्थमन्त्रीज्यूसँग चाहिँ कुरा गरेँ, मैले अर्थ सचिवसँग कुरा गरिसकेको छु। यो गभर्मेन्टको खालि चेन्जको कारणले गर्दा त्यो रकम निकासा भएको छैन। यो चाहिँ रकम निकासा दिएर तुरुन्तै चाहिँ आवासको, अस्थायी आवास र स्थायी आवासको प्रबन्ध गर्नुपर्नेछ। यो अर्को नियम र कार्यविधिको अभावै छैन यहाँ, होइन? एकदमै चाहिँ डोकोभरिकै नियम कार्यविधि छन् क्या, एकदमै कति धेरै छ यहाँ हेर्नु न, एउटा डोको नै भरिने छ क्या गाउँघरतिर पनि, तर त्यो अनुसारको कामै भएको छैन क्या। मैले फ्रेङ्कली स्पिकिङ होइन, त्यो भएको हुनाले एउटा त रिसोर्सको अभाव हो, ठिक छ, फाइनेन्सियल रिसोर्स चाहिँ अभाव छ, तर सीमित छ, तर मितव्ययपूर्ण ढङ्गबाट त्यसलाई प्रयोग गर्नुपर्छ, एउटा एङ्गल। अर्को चाहिँ जनशक्ति र इफेक्टिभनेसको कुरा होइन, त्यो चाहिँ अलिकति यहाँले गियर अप गर्नुहोला। मन्त्रालय कस्तो छ भने मान्य मन्त्रीज्यू, योभन्दा अब मै आउनुभन्दा अगाडि मैले भन्न चाहन्छु, यो प्राधिकरण एकातिर दौडिरहेको हुन्थ्यो होइन, हाम्रो मन्त्रालय चाहिँ अर्कोतिर दौडिरहेको हुँदो रहेछ, तर एजेन्डा चाहिँ एउटै हो फेरि होइन। प्रमुख जिल्ला अधिकारीले नगरिकन केही पनि हुँदैन, प्राधिकरण एक्लै हिँडेर केही पनि हुँदैन होइन, त्यो थियो। तर अहिले चाहिँ एकदम कम्बिनेसन भएको छ, कोअर्डिनेसन भएको छ, त्यसले इफेक्टिभनेस देखिएको छ। हामी चाहिँ नि घटना घटेको within 2 hours, more than 2 आवर्समा चाहिँ रेस्क्यु गरेर सङ्खुवासभाको मान्छेलाई चाहिँ यहाँ ल्याइयो होइन। यो त्यस्तै अरू अरू ठाउँमा पनि भएको छ। अब क्लाइमेटको कारणले उनी जान नसक्ने विषय एउटा भयो होइन, त्यो चाहिँ हामी बियोन्ड अप अब हामी सकिँदैन त्यो त्यसको। तर अरू कारणले चाहिँ नि नेपाली सेनासँग, हाम्रो सशस्त्र प्रहरीसँग, नेपाल प्रहरी, स्थानीय तह सबैसँग चाहिँ प्रभावकारी कोअर्डिनेसन छ। त्यो चाहिँ कमान्ड सेन्टरको कारणले चाहिँ भएको हो। जस्तै दोलखाको होइन, यो दोलखाको चाहिँ नि 14 जना थियो होइन, 14 जना चाहिँ 3-4 दिनदेखि ट्र्याक आउट भएको हुनाले सम्पर्क विच्छेद भएको अवस्था थियो। मान्य मन्त्रीज्यू माथिपट्टिको रेन्जमा चाहिँ उहाँहरूले आफन्तलाई भेट्न गएको, पछि आउँदाखेरि चाहिँ पहिरोको कारणले गर्दाखेरि यता आफ्नो घरमै फर्किन सक्नु भएन होइन। त्यसलाई उहाँहरूलाई पनि हामीले रेस्क्यु गऱ्यौँ, पहिल्यै रेस्क्यु गर्थ्यौँ तर त्यो त्यहाँ हेलिकप्टर चाहिँ उत्रिन सकेन। पछि चाहिँ हामीले उहाँहरूलाई खाद्यान्न समेत लग्यौँ, दोलखाबाट चाहिँ जरीकोटबाट खाद्यान्न, चामल, दाल सबै लगेर त्यो पनि पुऱ्याइदिएर हामीले रेस्क्यु गऱ्यौँ। अब यी आदि कुराहरू चाहिँ हाम्रो जुरिडिक्सनभित्र भएका कुराहरू परे होइन। अब बस खस्यो, दुःखद मान्छेहरूको निधन भयो, पहिरो गयो होइन, त्यो हामीले त्यो रोक्न सकिएन।
तर पनि उद्धार गर्ने कामहरूमा चाहिँ अलिकति एलर्टनेस, इन्फर्मेसनमा एलर्टनेस र विशेष गरी यो मौसम पूर्व तयारीको यो छ नि हजुर, यो छ नि स्टक हाम्रो चाहिँ यो हाम्रो मास्टर डकुमेन्ट अहिलेको चाहिँ यसमा चाहिँ हामीसँग गभर्मेन्टको स्ट्रेन्थ यहीँनिर देखिन्छ, जिम्मेवारी को कसले गर्नुपर्ने भन्ने यहीँ पनि देखिन्छ। तर हाम्रो लाइन मिनिस्ट्रीहरू जो जो हुनुहुन्छ, जस्तो सिँचाइ मन्त्रालय भयो, भौतिक योजना भयो, कृषि भयो, वन, यो डिजास्टर चाहिँ को रेस्पोन्स गर्नलाई को लिड एजेन्सीहरू चाहिँ जति रेड क्रसले त काम गरिरहेछ, तर अरू मन्त्रालयहरूसँग चाहिँ रिसोर्सेसहरू हुन्छ, उहाँहरूले चाहिँ त्यो रिसोर्स चाहिँ अलिकति टाइममा चाहिँ खर्च नखर्चिँदाखेरि होइन, पुलहरू भत्केको छ तर त्यो गेबिनलाई प्रोटेक्ट गर्ने चाहिँ जाली नभएको कारणले त्यो पुल करोडौँ रुपियाँको पुल चाहिँ जान्छ, क्षति हुन्छ, त्यस्तो खालको अवस्था छ। त्यो भएको हुनाले मैले यी आदि भनेको विषयलाई अलिकति प्रायोरिटीमा राख्नु होला, माननीय मन्त्रीज्यूको निर्देशन त आउने नै छ। र यी विषयहरू र चाहिँ हामीले अरू मन्त्रालयसँग गरेका अपेक्षाहरू जस्तो अर्थ सचिव आउनुहुन्छ, सिँचाइको सबै जति सचिवज्यूहरू हुनुहुन्छ, माननीय सङ्घीय मामिला मन्त्री, स्वास्थ्य मन्त्रीज्यूहरूको पनि माननीय मन्त्रीज्यूको अध्यक्षतामा हुने बैठक कार्यकारी समिति उहाँहरू पनि मेम्बर हुनुहुन्छ। त्यो चाहिँ नि हामीले बोलाएर चाहिँ कहाँ कहाँ हाम्रो ग्यापहरू छ, कहाँ कहाँ सहजीकरण गरिदिनुपर्छ, त्यो तपाईँहरूले यहाँ लिस्टिङ गर्नु पऱ्यो। र त्यो बमोजिम चाहिँ एजेन्डा वाइज छिटै नै, मैले शुक्रबार भनेको हो, शुक्रबारभन्दा अगाडि सकिन्छ भने गरौँ, होइन भने शुक्रबार गरौँ, किनभने पछि गरेर काम छैन। त्यो गरौँ र 15-15 दिनमा चाहिँ कार्यकारी समितिको मिटिङ गर्नुपर्ने हुन्छ। यो हामी खालि महिना बितेपछि गर्ने होइन, यो अवधिमा चाहिँ साउन भदौमा अलिकति हामी एउटा प्रायोरिटी फर्स्ट जब चाहिँ हाम्रो यही नै हो भन्ने कुराहरू राख्दै मेरो भनाइ अन्त्य गर्छु। हस्।